ल साथीहरू, मेरो गाडी फेरि पनि एक्सिडेन्ट। प्रकाश भुजेललाई दसैँ दशा रहेछ यो दुनियाँमा, बसिरहेको गाडीलाई नि उडेर आएर हानिदिन्छन्।
यसलाई तपाईँ सम्झाउनु, यसलाई म सम्झाउला। हजुरको चालक को हो?
बाबु
हाम्रो डबल म हजुर।
ल यहाँ काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर बनाइदिन्छु। मेरै गाडी हो नि। नमस्कार। बसेको गाडी ठोकाउनु भयो, अरूले भइदिया भए चौकी पठाइदिन्थ्यो होला। मेरो त्यो सोच छैन। तपाईँलाई पुलिस चौकीमा हालेर म ठुलो मान्छे बन्दिनँ। हिँड्नु त, तपाईँले गर्न नहुने गल्ती त गरेको होइन, यो भव्य तव्य हो होइन, तर तपाईँले बनाइदिनुहोस् बास होइन, बास अरू केही पनि गर्दिनँ, अहिलेलाई छोडिदिए हुन्छ। उहाँलाई घर जान दिनु। तपाईँ फेरि बुढा आउन चाहिँ आउनु नि, नभाग्नु नि।
कहाँ छोडेर जान्छु?
ल उहाँको गाडी चाहिँ यो हो, मेरो गाडी चाहिँ यसरी ठोकिदिनु भयो। मलाई केही पिर छैन गाडी ठोकिएकोमा।
यहाँसम्म बच्यो।
अब होइन, प्रहरीलाई बुझाएर पुलिस चौकीमा बुझाएर समस्याको समाधान हुँदैन। हामी दुईजना मिल्ने हो, उहाँले बनाइदिन्छु भनेपछि सकिएको होइन, बनाइदिनु हुन्छ नि। अलि आउनु न, गाडी बनाइदिनु हुन्छ नि। कहाँ घर?
सिन्धुपाल्चोक माथि।
मेरै गाउँले रहेछ फेरि, हेर्नु त साथीहरू।
अलिकति सहयोग गर्नुपर्ने भयो आफ्नो गुरुले गाउँले मात्र
सहयोग भने अहिले पुलिसले लिएर जान्थ्यो, मैले तपाईँलाई भित्र राख्न दिइनँ हो।
मनदेखि धन्यवाद। तपाईँलाई भेट्ने इच्छा धेरै थियो गुरु, अब परिस्थितिमा आउनु भेटेको थिएन।
भोलि आएर टक्क गाडी का, तर यो गाडी नेपालमा बन्दैन, यो कुरा इन्डिया लानुपर्छ, पन्जाब लानुपर्छ।
त्यो त
हेर्नु, यो गाडी पन्जाब लानुपर्छ। मैले गर्ने सहयोग म गरौँला, तर होइन, मैले गर्ने सहयोग गरौँला, पुलिसले तपाईँलाई लाँदैन, उहाँ छोडिदिन्छ, उहाँले भोलि आएर गाडी बनाइदिनु।
धन्यवाद गुरु, नैतिक काफी छ।
ल ल बाई।
धेरै धेरै धन्यवाद।
उ त्यो ब्याट्री सिद्धिएला, इमर्जेन्सी लागि।
धन्यवाद गुरु है।
हस् हस्, thank you. नमस्ते, म प्रकाश भुजेल। यतिखेर मेरो गाडी चाहिँ रोकिरहेको ठाउँमा आएर कसैले हिर्काइदिनु भयो, ठोक्यो। मलाई कुनै पनि चिन्ता छैन। मलाई एउटा चिन्ता थियो कि मानवीय क्षति भएन, त्यो म खुसी छु। र गाडी ठोकियो त म बनाउन सक्छु होइन। र म यतिखेर फेरि पनि अन्नपूर्ण हस्पिटलमा, मलाई पर्खेर बस्ने अन्नपूर्ण हस्पिटलमा पेसेन्ट हुनुहुन्छ, बिरामी, र उहाँ चाहिँ धुलिखेल कि कहाँको हुनुहुन्छ। र यतिखेर म त्यो हस्पिटलमा आएको छु यहाँ बिरामीलाई भेट्नको लागि। त्यहाँबाट फेरि पाटन हस्पिटलमा पनि, यहाँ अन्नपूर्ण यो हो, हिमालयन हस्पिटल यो हो, अन्नपूर्ण हेरौँ न, यो यता होला अन्नपूर्ण, यो यहाँभित्र पार्किङ। यहाँ मलाई कुरेर बसिराख्नु भएको छ उता गेटमा। बिरामीलाई छोइदिए मात्र भन्ने मान्छेहरू हुनुहुन्छ। मलाई गाडी ठोक्यो सोक्यो होइन, त्यो भन्दा नि आफ्नो आफ्नो मलाई चिन्ता छैन। म यहाँ एकजना बिरामी हुनुहुन्छ, उहाँ बिरामीलाई भेट्न आएको छु। बिरामीको मान्छे उठिसक्नु भएको छ, ऊ त्यहाँनिर गेटमा कुरेर बसिरहेको छ मलाई, किनकि उहाँहरूको बिरामी मैले छोइदिए मात्र हुन्छ भनेको छ। कतापट्टि हुनुहुन्छ खै? छोइदिए मात्र हो भाइ। कहाँनिर हुन्? यहाँ हो? ए उहाँ, ए त्यहाँ रहेछ। नमस्कार, म त ढिला भएँ। ल यतापट्टि दाईलाई, बिरामी कहाँ हुनुहुन्छ? नमस्कार, म यतिखेर अन्नपूर्ण हस्पिटलमा दाईको बिरामी बहिनी होइन हजुरको, म बहिनीलाई हेर्न आएको छु। माथि भिडियो गर्ने अनुमति छैन होला सायद, भिडियो गर्ने अनुमति छैन।
माथि छैन।
म चाहिँ यतिखेर राति बिरामीको नाम
श्रुति
सुनीति श्रेष्ठ, श्रुति श्रेष्ठ दिदीलाई चाहिँ यहाँ केही दिनबाट चाहिँ एकदम होस गुमेर एकदमै भनौँ न अचेत अवस्था छ र उहाँको शीघ्र स्वास्थ्यको र म हेर्न आएको छु र म छोइदिनेछु त्यहाँ गएर, एउटा आस्था हो।
श्रुति।
र यहाँबाट फेरि म पाटन जानु छ, फेरि पाटनको हस्पिटलमा पनि बिरामी लगभग करेन्ट लाएर राखेको बिरामीलाई त्यहाँ हेर्न जानु छ, सहयोग गर्न जानु छ। यहाँ चाहिँ दिउँसो मैले पूजा गरिदिएको थिएँ र म आउँछु भन्ने प्रतिबद्धता गरेको थिएँ। सागर दाईले फोन गरे गरे हुनुहुन्छ, तपाईँलाई भर्खर फोन आएको थियो।
फोन आयो,
र उता सिन्धुपाल्चोकबाट आदरणीय सागर दाईले त्यहाँ गइदिनै पर्छ, छिटो जानु भनेपछि म अघि नै आउँथेँ। मेरो गाडी एक्सिडेन्ट भयो, गाडी ठोक्यो नि मेरो, बाटोमा हिँडिरहेको बसिरहेको गाडी ढ्वाङ्ग ठोकिदियो माथितिर।
म थाहा पाएँ। कालो गाडी ए सर।
र यतिखेर म अन्नपूर्ण हस्पिटलमा आएको छु र आफ्नो समस्या मेरो लागि कुनै समस्या होइन, म अरूको समस्याको समाधान गर्छु। मैले गाडी चाहिँ बाटोमै छोडिदिएर हिँडेर आएको छु।
अर्को गाडी चढेर आएको छु। उहाँलाई प्रहरीले लाने भनेको थियो, मैले प्रहरीलाई पनि लान दिइनँ, किन उहाँले बनाइदिन्छु भनेपछि म के होइन। नमस्ते नमस्ते।
माथि गएर तपाईँ जानु हुँदैन, माथि नै त्यहाँ जानु हुँदैन, मैले दिँदैन। माथि नै छ।
हो हो, कतापट्टि हो?
आउँदा उहाँ।
भित्र त त्यो ठाउँमा पुगेपछि मलाई त्यो एक्सिडेन्ट भएको याद आउँछ, त्यो दुईटा बच्चाको याद आउँछ, ती मृतक दुईजना परिवारको याद आउँदाखेरि मेरो मनमा जहिले पनि त्यो याद कहिले नमेटिने भयो। त्यो कहिले नमेटिने भएको कारणले गर्दा त्यो ठाउँमा पुगेपछि म आफैले ड्राइभिङ गर्दाखेरि मेरो खुट्टाहरू काम्ने, हातहरू काम्ने, सोच विचार गलत आउने, अहो के हुने हो कसो हुने हो। हिजो म गाडी लाँदा लाँदै मेरै गाडी पछाडि एउटा बाइक त्यहाँनिर गएर एक्सिडेन्ट हुनुभयो, बाँच्नुभयो या मर्नुभयो मलाई थाहा छैन। मेरो भाइहरूले टिपेर एम्बुलेन्समा हालेर पठाइदिनु भयो। एकजना बाइक म चिन्दिनँ, त्यतैतिरको हुनुहुन्छ होला, घोडा पुरै भाँचिएको थियो, यहाँको मासु सरेर तल पुगेको थियो, टाउको बजारिएको थियो, पुल बनिरहेको रहेछ, त्यो पुलकै माथि बजारिन पुग्नु भएको थियो भने त्यो ठाउँ अलिकति खतरनाकै छ। अनि त्यसैले म र मेरो एक्सिडेन्ट पछि पनि त्यहाँ लगभग 4-5 जना मरिसक्नु भएको छ। अनि फेरि पनि अस्ति मेरै गाडी पछाडि एकजना बाइक त्यहीँनिर अन the spot त्यहाँनिर ठोक्यो पनि, त्यो ठाउँ अलिक खतरनाकै छ। त्यसैले त्यहाँनिर हरेक दिमागमा खालि त्यही कुरा आउँछ। त्यहाँ यात्रा गर्नेहरूलाई पनि एकदम जोखिम यात्रा छ, त्यहाँनिर अलिक विचार गर्नुहोला। अनि मलाई त्यो याद आएको आएकै गर्नको कारणले गर्दा म त्यो ठाउँमा बस्न नसक्ने भएर म पहिलाकै ठाउँ पुरानै ठाउँ यहाँ आएको हो।
जस्तो पहिला यो ठाउँमा तपाईँ विवादमा पर्नु भएको थियो पार्किङको कारणले गर्दा, अहिले पनि हामीले पार्किङ देखिरहेका छौँ।
हजुर हजुर, गाडी राख्ने ठाउँ तपाईँ यतापट्टि हस्पिटलतिर साइडमा ल्याएर राख्न सक्नुहुन्छ, यहाँनिर पनि ठुलो पार्किङ छ।
गाडी राख्ने ठाउँ कहाँ छ तपाईँको?
यता मागलबारी साइडको खोला साइडमा पनि पार्किङ छ, शिवचोकको बस पार्कभित्र पनि हाम्रो पार्किङै छ। तपाईँहरूलाई यहीँ मुनाडी पनि बाइक पार्किङलाई चाहिँ अब रङ पसल केही दिन पछाडि जानुहुन्छ।
तर अहिले नै जाम भइसकेको अवस्था हामीले देखिरहेका छौँ तल,
त्यो गलत कुरा गलत अभाव नफैलाउनु होला, हाम्रो गाडीले त्यहाँ जाम गरेको छैन।
होइन बाइकहरू त देखिरहेका छौँ।
अब बाइक अर्कोको तपाईँको त्यहाँ के काम गर्न आएको होला, त्यो अर्काको बाइकको गोठालो पनि प्रकाश भुजेल होइन नि। तपाईँको काम छैन भने सिटी बजाउन जानु होला। त्यो नचाहेको कुरा अफवाह समाचार नफैलाउनुहोस्। अहिले बाटो मजाले खुल्ला छ, गाडी गनन दौडिरहेको छ। प्रकाश भुजेलले पहिलाको जस्तो डिआई साहब यहाँ बस्नु हुँदो रहेछ ग्रिन सिटीभित्र, 1 घन्टा जाम भयो, उहाँले बिहान बिहानै 1 घन्टा जाम खानुभन्दा खालि जाहेर गरिदिएर हामीलाई तनाव दिनु पनि भयो बिचरा। डिआई साहबले डिआई साहबलाई भन्नुभएको छ, डिआई साहब
तर त्यो बेला तपाईँहरूको पनि त काहीँ न काहीँ गल्ती त भएको थियो नि त,
गल्ती त हामी रोडको ट्राफिक होइनौँ नि त त्यहाँ बस्नको लागि त।
होइन? तर तपाईँहरूको कारणले भिड हुँदैछ भने त तपाईँले त्यसमा पनि त चेक त गर्नुपर्ने आवश्यकता
अब त्यसो भए हस्पिटलमा पनि भिड हुन्छ, त्यो हस्पिटललाई के गरौँ त? त्यसो भए रत्नपार्कमा गाडी बेसमारी चल्छ, त्यो गाडी पनि के गर्नु? रोडमा त एउटै हिँड्नै भएन नि, हिँड्ने ठाउँमा हिँड्छन्, बस्ने ठाउँमा बस्छन्, भोक लागेपछि भात खान्छन् भने जस्तै हो। अहिले बाटो घाटो चौघाटो एकदम ठिक छ पत्रकारज्यू। तपाईँ रिसाउनु उठ्ने काम र तपाईँ जङ्गिने काम गराउने जनतालाई भ्रम नपार्नु होला, त्यति हो।
भक्तजनहरूलाई सेवाको हिसाबले कसरी सहजीकरण गराउनु हुँदैछ अब?
सहजीकरण त प्रकाश मानव सेवाबाट नेपाल तान्त्रिक झाँक्री सङ्घले सेवा त हेर्नुहोस् न, या बस्ने ठाउँ हेर्नुहोस्, मन्दिर हेर्नुहोस्, तपाईँ कुनै मन्त्रालयभन्दा कम छ? स्वर्गमा छिरेको अनुभव हुनेछ तपाईँलाई।
त्यो अर्थले हेर्दै गर्दा प्रकाश भुजेल करोडपति भन्दै कसैले हामी विश्वास गर्नु होइन?
तपाईँले बोलेको यो शब्द चाहिँ प्रकाश भुजेललाई लागोस् क्या। तपाईँहरूले त प्रकाश भुजेल त सिद्धे पनि करोडपति, अलिकति माथि गयो भने करोडपति, तपाईँहरूको आँखामा करोडभन्दा अरू देख्नु भएन। मैले गरेको काममा जलस हुनुहुन्छ कि क्या हो तपाईँ?
अब सामाजिक कार्यमा पनि तपाईँ सक्रिय हुनुहुन्छ होइन? पछिल्लो समयमा अलिकति कम भएको हो जस्तो लाग्छ हो,
मलाई जहाँसम्म लाग्छ तपाईँले सानोमा बाख्राको पुच्छार काटेर खानु भएको जस्तो लाग्छ।
होइन? काटेर दिने तपाईँ होइन भनेर
होइन, यो शब्दले तपाईँ जे पाए त्यही बोलिराख्नु भएको छ। मर्यादित ढङ्गले नबोल्नु होला, रेकर्डबाट हटाइयोस्, यस्ता कुराहरूलाई जनताको माझमा नलानुहोस्। चौथो अङ्गको कामै यही हो त, बाख्राको पुच्छार कस्तो छ, बोकाको कान कति लामो छ, यस्ता कुरा नगर्नुहोस् न।
ल अब
मन्दिरभित्र सुरु त भइसकेको छ त, तपाईँहरूले हेर्नुहोस् न, 14 गतेबाट सुरु भएको आज 19 कि 18 गते हो।
कहिलेबाट सुरु हुँदैछ यहाँ चाहिँ? अब
19 गते
ल ठिक छ, सामाजिक सञ्जालमा हेरिरहनु भएको छ कतिजनाले ठेगाना तपाईँ मार्फत चाहिँ बताइदिनु अलिकति।
मैले भनिसकेँ, महाकालबारी गेटमा आउनुहोस्, प्रकाश भुजेलको आश्रम कहाँ भनेपछि 3 वर्षको बच्चाले बताइदिने छ। र त्यहाँनिर प्रशासन, पुलिस प्रशासन हुन्छ, प्रशासनलाई आएर भुजेलको मानव सेवा नेपाल तान्त्रिक झाँक्री सङ्घ कहाँ भन्यो भने सबैले नदेखाइदिने छैनन्। एक दुईजना दुश्मनले चाहिँ प्रकाश भुजेल उता छ भनेर अर्को बाटो देखायो भने
साँघु पुगेको कुराहरू पनि आइरहेछ अझै।
हो, नझुक्किनुहोस्, साँखु नजानुहोस्। अब गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 मा छ प्रकाश भुजेल, शिवचोक जाने बाटोमा पुलकै मुखको छेउमा छ। ल,
हस्, समय समाप्त, धन्यवाद sir.
thank you so much. यो जानकारी देश विदेश स्वदेश सम्पूर्ण देशवासी आमा बुबाहरूलाई जानकारी रहोस्। नमस्कार, जय शम्भु। ल अनि तपाईँहरू।